दर्शन नमस्ते सम्पूर्ण आदरणीय दर्शक श्रोता बन्धुहरूमा चिसो चिसो सिसिरियामको यो मौसममा न्यानो न्यानो अभिवादनसँगै म यहाँहरूमाझ एउटा सानो टिप्स प्रस्तुत गर्ने जमर्को गरेको छु। कृपया यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै विचार व्यक्त गरिदिनु होला कमेन्ट मार्फत। मन परे पनि नपरे पनि एक लाइक सेयर पनि गरिदिनु होला। यहाँको एक लाइक कमेन्ट सेयरले मलाई थप हौसला प्रदान गर्दै आएको छ र गर्ने पनि छ। म यहाँहरूमाझ फेरि यस्तै तिता मिठा मनोरञ्जनयुक्त होइन हरेक विषयवस्तुहरू यहाँहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछु। आज म एउटा सानो टिप्स, उमेर सँगसँगै मानिसले फिलिङ्स गर्ने, मानिसले अनुभव गर्ने चाहिँ एउटा विषय यहाँहरूमाझ प्रस्तुत गर्ने गरेको छु, बुढेसकालका सङ्केतहरूको बारेमा। जसलाई पनि हामीले प्रश्न गर्दा बुढेसकालले छोएको सङ्केतहरू के हुन् भनेर प्रश्न यदि हामीले राख्यौँ भनेपछि सामान्यतया महिला वा पुरुष सबैले कपाल फुल्नु, छाला चाउरी पर्नु, ढाड कुप्रिनु, आँखा नदेख्नु होइन, अब राम्रोसँग हिँडडुल गर्न नसक्नु, म अब राम्रोसँग खान नसक्नु, निद्रा नआउनु, शरीर दुख्नु लगायतका विविध कुराहरू कारणहरू चाहिँ नि भन्ने हुन्छ। त्यसको चाहिँ नि बुढेसकालका सङ्केत के हुन् भन्ने भयो भने उत्तर यही आउँछ। पुरुषलाई सोधे पनि उत्तर यही आउने हो, महिलालाई सोधे पनि उत्तर यही आउने नै हो। तर मेरो विचार अलिकता फरक छ, हेर्नुहोस् है, मेरो विचार अलिकता फरक छ। यहाँहरूलाई कस्तो लाग्छ मेरो विचार होइन, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन्। म यो मानेमा अलिकता फरक छु। किन फरक छु त भन्दाखेरि मेरो विचारमा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई जुन दिनबाट शङ्का गर्न छाड्छन् नि, हो त्यो दिनदेखिबाट मान्छेलाई बुढेसकालले छोयो भन्ने पक्का जान्नु कि कसो। हजुर, कुरा सही लागे लाइक कमेन्ट सेयर ठोक्नलाई कन्जुसाइ पनि नगर्नु होला है त। ओके, बाई, सी you, फेरि भेटौँला। जाँदा जाँदै लाउँला प्रति जय दो।